हामीहरूले एरिथमेटिक प्रोग्रेसन सिद्ध्याइसकेपछि आजबाट चाहिँ हामी के सुरु गर्छौँ त जियोमेट्रिक प्रोग्रेसन। जियोमेट्रिक प्रोग्रेसन भनेको पनि एउटा सिक्वेन्समा भएको नम्बरहरूको रिडिङ गर्ने एउटा प्रोसेस, यसले पनि एउटा सिरिज हो भनौँ। यसमा चाहिँ हामीहरूको पहिला चाहिँ एरिथमेटिक सिक्वेन्समा चाहिँ प्रोग्रेसनमा चाहिँ हामीहरूले के गर्यौँ भन्दा त्यहाँ चाहिँ हामीहरूको कमन डिफ्रेन्सको कुरा थियो। अब चाहिँ हाम्रो यहाँ चाहिँ के हुने भयो त कमन रेसियोको कुरा हुन्छ। कमन रेसियोको कुरा जस्तै मैले यहाँ के लिएँ त एउटा सिक्वेन्स लिएको छु। सिक्वेन्समा के छ भने 2 4 2 6 18 54 छ। अब कुनै दुईटा कन्ज्युकेटिभ भनेको जस्तै सँगसँगै भएका दुईटा नम्बर, दुईटा सिक्वेन्समा भएका दुईटा नम्बरलाई लिएर मैले तिनीहरूको रेसियो निकाल्यो भने नि रेसियो इक्वल हुन्छ क्या। जस्तै 2 र 6 को रेसियो निकाल्यो भने 3 हुन्छ, 18 र 6 को रेसियो निकाल्यो भने 3 हुन्छ, अनि त्यसै गरी 54 र 54/18 गऱ्यो भने पनि कति आउँछ त रेसियो 3 आउँछ। कमन रेसियो कति छ त हामीहरूको इक्वल छ। अब के छ भन्दा यसमा चाहिँ हामीहरूको एउटा त टर्म त हुने नै भयो, हामीहरूको फर्स्ट टर्म, फर्स्ट टर्मलाई त ए नै भन्छ। अनि त्यसपछि आयो अर्को टर्म के त कमन रेसियो, कमन रेसियो जसलाई के भनिने भयो त आर। अनि त्यसपछि के छ भन्दा कमन रेसियोलाई आर भनिने भयो। अब मेरो फर्स्ट टर्म लेख्दा त के भयो ए नै भइहाल्यो हैन, फर्स्ट टर्म भनेको त मेरो ए नै भइहाल्यो। सेकेन्ड टर्म के हुने भयो त मेरो एआर, एमा आरले मल्टिप्लाई गर्दा के आउने भयो त सेकेन्ड टर्म आउने भयो। त्यसै गरी थर्ड टर्मको लागि एआर स्क्वायर हुने भयो, फोर्थ टर्मको लागि एआर क्युब। हामीहरूको यहाँ बढ्दै जाँदा तलपट्टि बढ्दै जाँदा हामीहरूको के भइरहेछ भन्दा आरमा छ नि, जस्तै सेकेन्ड टर्म निकाल्दा आरको भ्याल्यु कति छ त, आरको पावर कति छ त 1 छ। थर्ड टर्म निकाल्दा आरको पावर 2 छ, फोर्थ टर्म निकाल्दा आरको पावर 3। भन्नुको मतलब जति औँ टर्म हामीले निकाल्न थाल्यौँ नि, जस्तै T10 निकाल्न थाल्यो भने मेरो आरको पावर कति हुने भयो त 9 हुने भयो क्या, एउटा कम, एक कम। त्यसै गरी गर्दै जाँदा गर्दै जाँदा टिएन, एन भन्ने टर्म निकाल्नु पर्यो भने आरको पावर कति हुने भयो त एन माइनस 1, यानि कि त्यो एन भन्ने टर्म जति छ नि त्योभन्दा एक कम। यो भयो हामीहरूको जेनरल टर्म। जस्तै हामीहरूको पहिला a plus n minus 1 d थियो, यहाँ चाहिँ के आयो त हामीहरूको AR to the power n minus 1। R भनेको के त कमन रेसियो, ए भनेको फर्स्ट टर्म, एन भनेको नम्बर अफ टर्म्स। अब हामी एउटा क्वेसन गर्छौँ। जस्तै मसँग छ क्वेसन के त write down the first 5 terms of geometric progression भन्छ होइन, which has the first term के त, जसको चाहिँ फर्स्ट टर्म के छ 1 छ भन्छ होइन, अनि कमन रेसियो 1 बाई के त 2 छ। अनि हामी सबैभन्दा पहिला त के गिभन कुरा लेख्छौँ। गिभन के छ त हाम्रो फर्स्ट टर्म 1 र कमन रेसियो 1/2। यसको सेकेन्ड टर्म कति हुने भयो त AR to the power 1, third term AR to the power 2, fourth term AR to the power 3। त्यसै गरी फिफ्थ टर्म कति हुने भयो त AR to the power 5। त्यसै गरी sixth term AR to the power 5, A into 1 by 2 to the power 3 भनेपछि 1 इन्टु 1 बाई 8 अनि 1 into 1 by 2 to the power 4 भनेपछि 16, 1 बाई 16। अब हामीलाई के छ त 5वटा टर्म मात्र चाहिनेछ, भन्नुको मतलब एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनेपछि हामीलाई AR to the power 6 मा जानु परेन। यसरी के भयो त हामीहरूको जियोमेट्रिक प्रोग्रेसन भनेको यस्तो भयो। र हामी यसमा पनि हामीहरूको के छ भन्दा समेसन सिरिज हामीहरूले जसरी अगाडि पढ्यौँ नि यसमा पनि छ sum of the geometric series भन्छ यसलाई। यहाँ पनि सम अफ एरिथमेटिक सिरिज भने जस्तै यहाँ चाहिँ जियोमेट्रिक के त सिरिज भन्छ, sum of a geometric series भन्छ। यहाँ पनि हामी केही कुराहरू निकालेर हेर्छौँ र यसपछि हामी के पढ्छौँ त सम अफ जियोमेट्रिक यसपछि चाहिँ हामी के पढ्छौँ त मिन अफ जियोमेट्रिक सिरिज। अब हामीहरूको यसमा हामीहरू के गर्छौँ भन्दा यसमा पनि फर्मुला निकाल्ने तरिका चाहिँ सेम नै छ, तर फर्मुला चाहिँ निकालिरहँदैनौँ। हामीलाई यसमा चाहिने फर्मुलाहरू के छ त्यो हेर्छौँ र त्यसपछि हामी सिधै क्वेसनहरू बढीभन्दा बढी डिस्कस गर्नेछौँ बरु। जस्तै मेरो यसमा समेसन निकाल्नु पर्यो भने एसएन A into r to the power n minus 1 upon r minus 1। यो हुन्छ हामीहरूको summation, sum of the geometric सिरिजको summation चाहिँ हाम्रो यस्तो हुन्छ। अब यसमा एउटा यो भयो हामीहरूको। अब यसैलाई थोरै कस्तो भन्दा एसएन के त एले भित्रपट्टि म मल्टिप्लाई गरिदिन्छु, AR to the power n minus 1 minus A upon r minus 1 अनि SN is equals to AR to the power n minus 1 into के त r minus 1 upon r minus 1। A भनेको मेरो AR to the power r के छ त यहाँ r minus 1 अनि यो चाहिँ मेरो AR to the power n minus, योमा चाहिँ मैले के गरेको भन्दा AR to the power n upon r into r गरेको। यसमा मैले नयाँ कुरा केही गरेको छैन, बस यति मात्र गरेको। Are minus 1 मैले are upon are चाहिँ के गरेको थप दिएको हो। अनि यो आर माथि गएर के हुने भयो मेरो माइनस हुने भयो, यहाँ एन माइनस 1 छ into r minus 1 upon r minus 1 भनेपछि अब मेरो एसएन कति हुने भयो त AR to the power n minus 1 L R minus 1 upon r minus 1। मेरो के भयो त एउटा अर्को फर्मुला भयो। यहाँ एल भनेको चाहिँ के हो त, एल भनेको चाहिँ लास्ट टर्म हो, लास्ट टर्म। जस्तै हामीहरूले अगाडि पनि एउटा समेसनको लागि चाहिँ दुईटा फर्मुला थियो हामीहरूसँग, एउटा चाहिँ last term include, first term र लास्ट टर्म इन्क्लुड गरेको वाला थियो र अर्को के थियो त यस्तो एउटा नर्मल जेनरल फर्मुला थियो। यसमा चाहिँ के छ मेरो लास्ट टर्म इन्क्लुड गरिएको छ, यो फर्मुला भयो एउटा। अब यसपछि हामीहरूले जस्तै जो के अरे एरिथमेटिक मिनमा थियो त्यस्तै गरेर यहाँ पनि के छ त दुईटा टर्म, तिनवटा टर्म, चारवटा र पाँचवटा टर्म मान्नु पऱ्यो भने, जस्तै हामीलाई लेट भनेर मान्नु पऱ्यो भने के मान्ने त, हामीहरूलाई क्वेसन सल्भ गर्दा एकदमै इजी हुन्छ यदि यसरी मानेर हामीले गऱ्यो भने। जस्तै के भन्छ भन्दा 3 तिनवटा टर्म मान्नु पऱ्यो भने के के मान्ने त ए, एआर र ए अपन are. पाँचवटा टर्म मान्नु पऱ्यो भने के त ए, एआर, एआर स्क्वायर अनि के त ए बाई are र ए बाई are square. चारवटा टर्म मान्नु पऱ्यो भने के त A by R, R cube upon A by R, AR, AR cube. यो भयो हामीहरूको तिनवटा टर्म। यो चारवटा टर्म मान्नु पऱ्यो भने यसरी मान्ने, पहिलेको जस्तै कन्सेप्ट हो। यसमा चाहिँ बिचमा एउटा छ भनेर मान्नु होला, एउटा टर्म बिचमा ए छ भनेर मान्ने अनि साइड साइडमा चाहिँ एउटा एउटा आरको पावर बढाउँदै लाने। 4 यस्तो इभनमा चाहिँ मान्नु पऱ्यो भने चाहिँ क्युबमा बढाउँदै लाने, यानि कि अड नम्बरहरू बढाउँदै लाने, आरको पावरमा अड नम्बरहरू बढाउँदै लाने र लेफ्टतिर आउँदा घटाउँदै आउने। त्यस्तै गरी छवटा टर्म मान्नु पऱ्यो भने के त एआर टु the power कति हुने भयो त आर फाइभ हुने भयो, अनि AR to the power R A upon R cube upon is अर्को टर्म कुन हुने भयो त ए बाई are, र त्यसै गरी अर्को टर्म के हुने भयो त एआर र एआर क्युब र AR to the power 5। यो भयो हामीहरूको यसरी मान्ने। र यसपछि यसै गरी हाम्रो जसरी हामीहरूले एरिथमेटिक मिन पढ्यौँ, यहाँ पनि के छ त जियोमेट्रिक मिन छ। के भन्छ त जियोमेट्रिक मिन। हामीहरू क्वेसनहरू चाहिँ एकैछिनपछि सबैको लागि गर्नेछौँ, सबैको लागि क्वेसनहरू पालैपिलो गर्नेछौँ। जस्तै जियोमेट्रिक मिनको लागि के भन्छ भन्दा जियोमेट्रिक मिन हामीहरूको जियोमेट्रिक मिनमा चाहिँ के हुन्छ भने जस्तै मसँग के छ त तीनवटा नम्बर छ। तीनवटा नम्बर के छ, केमा छन् त जियोमेट्रिक केमा छन् त जियोमेट्रिक प्रोग्रेसनमा छन् यिनीहरूको। यिनीहरूको सिक्वेन्स के छ त जियोमेट्रिक प्रोग्रेसन जिपीमा छन् यिनीहरू। दुईटा नम्बर जिपीमा छन्, तीनवटा नम्बर जिपीमा छन् भने मिन चाहिँ के हुन्छ त बिचको नम्बर चाहिँ मिन नम्बर मिन हुन्छ, बिचको चाहिँ के हुन्छ त मिन हुन्छ। जस्तै यहाँ मिन भनेको जी भयो। अब यो कसरी निकाल्ने भन्दा हामीहरूको जियोमेट्रिक जिपीमा चाहिँ के हुन्छ भन्दा रेसियो इक्वल हुन्छ भनेपछि जी अपन ए र बी अपन जीको रेसियो इक्वल हुनुपर्छ। भनेपछि मलाई चाहिएको त जियोमेट्रिक मिन हो भनेपछि G square is equals to AB र जी भनेको यानि कि जियोमेट्रिक मिन भनेको फर्मुला के हुने भयो त हाम्रो G is equals to under रुटभित्र ए कमा एबी, अन्डर रुटभित्र एबी हामीहरूको के हुने भयो त फर्मुला हुने भयो। भनेपछि यसमा पनि हामीहरूले जस्तै फर्स्ट मिन सेकेन्ड मिन जसरी हामीहरूले पहिला निकालेका थियौँ, यहाँ पनि के हुन्छ त फर्स्ट मिन सेकेन्ड मिन गर्दा गर्दै मिनहरू अगाडि बढ्छन्। जस्तै फर्स्ट मिन सबैभन्दा पहिला त के हुन्छ first term A, second term भनेको के हुन्छ त मेरो फर्स्ट मिन हुन्छ, फर्स्ट मिन। अनि त्यसै गरी फर्स्ट मिन भनेको के त AR, second mean भनेको मेरो के हुन्छ त एआर स्क्वायर यानि कि थर्ड टर्म। त्यसरी गर्दा गर्दै के त सेकेन्ड लास्ट टर्म भनेको मेरो के हुन्छ त लास्ट मिन हुन्छ। जस्तै अब मेरो लास्ट टर्म भनेको कति हुने भयो त लास्ट टर्म भनेको के भने मैले अघि एल भनेको थिएँ होइन, लास्ट टर्म भयो। यो के भयो त मेरो लास्ट टर्म भयो होइन। लास्ट योभन्दा अगाडि चाहिँ के हुने भयो त मेरो लास्ट मिन हुने भयो। लास्ट मिन कति हुन्छ त मेरो second last term, second last भनेको मेरो लास्ट मिन हुने भयो। भनेपछि एल मेरो लास्ट टर्म हो भनेपछि एल बाई के त आर मेरो के हुने भयो त सेकेन्ड लास्ट टर्म। त्यसपछि थर्ड लास्ट टर्म कति हुने भयो त मेरो L by R square, third last term यानि कि सेकेन्ड लास्ट मिन हैन। यसरी गर्दा गर्दै यो यस्तो हुने भयो। अब यसपछि चाहिँ हामीहरूको फर्मुला जति त लगभग हामीले हेऱ्यौँ, एकचोटि हामी के गर्छौँ त फर्मुला रिक्याप गर्छौँ र यसपछि हामीहरू इक्जाममा सोधिएका यो च्याप्टरहरूबाट सोधेको जियोमेट्रिक प्रोग्रेसनबाट सोधेका केही क्वेसनहरू चाहिँ हामी सल्भ गर्नेछौँ र त्यसपछि जियोमेट्रिक जिपीबाट सोधेका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। जस्तै हामीहरूको फर्मुलाहरू हामीले के के पढ्यौँ भन्दा जियोमेट्रिक सिक्वेन्समा पढेको फर्मुलाहरू, जियोमेट्रिक सिक्वेन्स यसमा पढेका फर्मुलाहरू हामी एकचोटि रिक्याप गर्छौँ अनि त्यसपछि क्वेसनहरू गर्न सुरु गर्छौँ हामीहरू।
वहाँ जाने के बाद चाय या कॉफी के बड़े बड़े पूछेंगे। और मैथिली तो अपने की मुझे परेशान करने वाला कैरेक्टर रोल कहता है ना, आप जाइए।
हामीहरूको के छ त
तो एक लड़की आपको और आपके पापा की
जेनरल टर्म भनेको के भयो त हामीहरूको यसमा के छ त AR to the power n minus 1 अनि मिन निकाल्ने फर्मुला के छ त हामीहरूसँग GM is equals to रुटभित्र AB।
नहीं ऑप्शन
त्यसै गरी मिनहरू हामीहरूले क्यालकुलेट गरेका थियौँ, त्यसमा
मुझे
M1 भनेको के थियो AR, M2 भनेको AR square र M3 भनेको AR cube.
नहीं करना सीखा, दोनों अपनी
त्यसरी गर्दा गर्दै मेरो MN भनेको के त AR to the power n। त्यसै गरी हामीहरूको समेसनको फर्मुला थियो के त SN is equals to A रुटभित्र n R to the power n minus 1 R minus 1 or के थियो त हामीहरूसँग दुईटा फर्मुला थियो, BRA upon R minus 1। यहाँ बी भनेको के हो त? लास्ट टर्म भन्न खोजेको। ए भनेको के हो त एउटा यहाँ भने यहाँ वेयर ए भनेको के हो त? फर्स्ट टर्म, एन भनेको चाहिँ नम्बर अफ टर्म्स, अनि त्यसपछि आर भनेको कमन रेसियो, अनि त्यसपछि बी भनेको चाहिँ के हो त हाम्रो लास्ट टर्म। त्यसै गरी एमएन भनेको के हो त? Nth mean. यो भयो हामीहरूको मेन फर्मुलाहरू। अब यसपछि हामीहरू केमा जान्छौँ त? जियोमेट्रिक मिनमा चाहिँ हामीले के के पढ्यौँ भन्दा यसपछि हामीहरूले के पढेका थियौँ त? जस्तै तिनवटा टर्म मान्नु पर्यो भने के मान्छौँ त हामी यहाँ? ए बाई आर, ए र एआर। त्यसै गरी चारवटा टर्म मान्नु पर्यो भने एआर, एआर क्युब अनि ए बाई आर र A by R, R cube.
मुझे पता नहीं।
पाँचवटा टर्म मान्नु पर्यो भने ए, एआर र AR, AR square, A by R, A by R square. यसमा चाहिँ हामीहरूको कमन रेसियो के छ त? आर। यसमा कमन रेसियो के छ त? आर स्क्वायर। र यसमा कमन रेसियो के छ त हाम्रो? आर। हामीहरू चाहिँ अब केही क्वेसनहरू गर्छौँ। क्वेसनहरू गरेपछि चाहिँ अझ हामीहरूलाई क्लियर हुन्छ। यसपछि अब हामीहरू के त सर्ट क्वेसनहरू हेर्छौँ थोरै। जस्तै मैले पहिलो क्वेसन लिन्छु। पहिलो क्वेसनले के भन्छ भन्दा if m plus 2 m plus 8 and के त अर्को 17 plus m are in के भन्छ त? Are in geometric mean. Geometric के त? जियोमेट्रिक केमा छन् त यिनीहरू? सिक्वेन्समा छन्, जियोमेट्रिक सिक्वेन्समा छन् भन्छ यिनीहरू। अनि त्यसपछि के भन्छ भन्दा त find the value of m, हैन। अब मसँग के छ त? Geometric sequence here the terms of GS. GS भनेको हाम्रो जियोमेट्रिक सिक्वेन्स are के के छन् त? M plus 2 m plus 8 m plus 2 m plus 8 र अर्को के त 17 plus m, 17 plus m। हामीहरूको अब के निकाल्छौँ त हामी? जे कुरा दिएको छ हामी त्यही कुराबाट सुरु गर्छौँ। अब हामीहरूलाई यहाँ के दिएको छ भन्दा T2 को square T1 into T cube. यो मेरो के लिए त मैले मिनको फर्मुला लिएँ। मिनको फर्मुला लिँदा सेकेन्ड टर्मको square is equals to first term into third term. T2 के हुने भयो त मेरो अब T2 root, म यसलाई रुटभित्र हाल्दैन, के गर्छु त T2 को स्क्वायर नै गरिदिन्छु। T2 भनेको मेरो के हो त m plus 8 को स्क्वायर हैन। अनि त्यसपछि T1 भनेको मेरो के छ त m plus 2, T3 भनेको 17 प्लस m। यसको स्क्वायर गरिदिने, म यसको स्क्वायर रुट a plus b को होल स्क्वायर फर्मुला खोलिदिन्छु यसमा। M square plus 2ab भनेपछि 8 2 जा 16 m plus 64 b square 64। अनि यो दुईटालाई मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ त 17m plus m square plus 34 plus कति त 2m। यसपछि m square र m square के भयो मेरो क्यान्सल आउट भएर गयो र 16m मैले उतापट्टि भएको 17m plus के त 2m 19m लाई के गर्यो त यहाँ चाहिँ मेरो कति भयो त 64 अनि यहाँ चाहिँ मेरो कति भयो 19m plus 34। अनि म के गर्छु भन्दा 64 माइनस 34 गर्छु अनि 19m minus 16m गर्छु। अब यसमा 64 माइनस 34 गर्दा मेरो कति आउने भयो त 30, यो आउने भयो 30 र 19 माइनस 16 गर्दा 3m, m को भ्यालु कति आउने भयो त 10। के त therefore the required value, the value of m is 10। M को भ्यालु कति हुने भयो त मेरो 10। अनि यसै गरी एउटा अर्को क्वेसन लिन्छु म। जस्तै क्वेसनले के भन्छ भन्दा
थोड़ा और कमाने के लिए
if the third term of a geometric series is कति त 3 छ। अनि के भन्छ त मलाई find the product of its first 5 terms। फर्स्टको पाँचवटा टर्मको के त प्रोडक्ट निकाल भन्छ हैन। मलाई के दिएको छ त गिभन थर्ड टर्म दिएको छ। थर्ड टर्म के त T3 is equals to 3। अनि यसमा थर्ड टर्मबाट चाहिँ मैले के निकाल्न सक्छु भन्दा हामीलाई के थाहा छ त product of first 5 terms कति हुन्छ त product of first 5 terms is equals to के हुन सक्छ त मेरो ए मेरो फर्स्ट टर्म भयो, second term, third term, fourth term र फिफ्थ टर्म गरेपछि मेरो कति हुने भयो त a to the power 5 अनि r to the power 1, 2 plus 1 3, 3 3 6, 6 4 10, a to the power 5 अनि r to the power 10। यसमा अब हामीहरूको यो क्वेसनमा चाहिँ के गरेको छ भन्दा त हामीलाई थर्ड टर्म दिएको छ। अब थर्ड टर्म भनेको मेरो कति हुन्छ त एआर स्क्वायर हुन्छ हैन। अब म के गर्छु भन्दा यो AR a to the power 5 r to the power 10 छ नि, मैले यसलाई यदि एआर स्क्वायरको फर्ममा ल्याउन सक्यो भने नि अरू सबैलाई म पावरमा राखिदिन्छु र एआर स्क्वायरको भ्याल्यु चाहिँ कति छ त हामीहरूसँग छ 3, म यो भ्याल्यु राखिदिन्छु। भनेपछि म के गर्न सक्छु त AR to the power 2 गर्न सक्छु र यसलाई मैले 5ले यसको पावरमा 5 लेख्यो भने के हुन्छ त मेरो सोल्युसन आउन सक्छ। 3 टु the power 5 भनेको कति हुन्छ त मेरो 3 इन्टु 3 इन्टु 3 गर्दा तपाईँले क्यालकुलेटरमा गर्न सक्नुहुन्छ 243 आउँछ। Required product of first 5 terms is कति हुन्छ त 243 हुन्छ। त्यसै गरी म अझ एउटा क्वेसन लिन्छु। क्वेसनले के भन्छ भन्दा के भन्छ भन्दा if 2 4 र m is a 2 4 m is a के त जियोमेट्रिक सिक्वेन्स हो। के हो त? जियोमेट्रिक सिक्वेन्स हो। Then find the value of m भन्छ। भनेपछि अब मैले यो क्वेसनमा के गर्न सक्छु त?
वो तो आप बात कर रहा हूँ, I can sense it यार। वो जानबूझकर इंसल्ट कर रही थी। अपनी बात क्या बताइए ना। ऐसा कुछ नहीं है। हमारे समाज की शादी है, ये सब छोड़िए सर। आपके बारे में कुछ नहीं बताइए। अरे बताइए, मैं विश्वास कर दूंगा। अरे भाई सुनो, तुम तो बताओ भाई बात क्या है? कुछ नहीं बनाया है, कुछ भी नहीं है, कुछ भी नहीं।
Let a is equals to के त 4 अनि b is equals to के त
सगाई के वक्त 25 की बात हुई थी, लेकिन आप उन लोगों ने 15 और वहां से 40 कर दिया और जनवरी तारीख भी ले ली।
यसमा मेरो लेट मानिराख्नु परेन किनकि मसँग भ्याल्युहरू छ, मैले यसलाई के त फर्मुलामा हालेर सिधै निकाल्न सक्छु। मसँग के के छ त 2 4 र m छ, are in के त
आपकी तरह अमीर नहीं है सर। अरे हम गरीब लोग हैं, हमारे
जीएस जियोमेट्रिक सिक्वेन्समा छन् यिनीहरू, तिनवटा नम्बर जियोमेट्रिक सिक्वेन्समा छन् भनेपछि then के लेख्न सकिन्छ त
आप पैसे दो अंकल।
root
पैसे चाहिए।
2 m is equals to के त
ऐसे ऐसे छोड़ने कुछ भी कमी नहीं
4 4
इस तरह
के हुने भयो त यसको स्क्वायर,
You ruthless bloody
त्यसपछि 4 is equals to 4 m square हुने भयो, त्यसपछि 1 is equals to m square, m भनेको कति हुने भयो त मेरो
दादी माँ कहाँ है? दादी
क्या है?
पिताजी ने सोने की चेन दी थी, उसको अपने भगवान को पहना दी।
सोने की चेन देखो तो कितनी बड़ी है सोने की चेन।
दादी माँ,
m is equals to के हुने भयो त मेरो 1,
प्लीज दादी माँ, आपका मुझ पर गुस्सा होना जायज है। गीता चोरी होना सही नहीं है दादी। फ्यूचर में बहुत प्रॉब्लम होगी, आप समझने की कोशिश कीजिए।
हमारी
भ्याल्यु अफ m is के त